Otish.com. Learn anywhere, anytime.
ल अब त्यसपछि हामी आर्थिक विकासका पूर्वाधार मध्येको एउटा कृषि छ, योबाट सुरुवात गरौँ। कृषि, खेतीयोग्य जमिन कति छ त भन्दाखेरि 17.97% छ। त्यो भनेको 26,41,000 हेक्टर हो। 26,41,000 हेक्टर, 26,41,000 हेक्टर के छ भन्दाखेरि खेतीयोग्य जमिन 26,41,000 हेक्टर चाहिँ छ भनेको यो भनेको 17.97% भनेको 26,41,000 हेक्टर खेतीयोग्य जमिन हो। अब 2007-9 फागुनसम्म हेर्नु है, फागुनसम्म भनेको 2079 साल, यो हजुरले फागुनसम्म भन्ने तथ्याङ्क 2081 सालको जेठ 13 गतेसम्म पढ्नुपर्छ है। किन भन्दाखेरि 2081 जेठ 13मा नयाँ आर्थिक सर्वेक्षण आउँछ अनि बल्ल चाहिँ तपाईँको के छ भन्दाखेरि चेन्ज हुन्छ यो भनेको है। कुल सिँचाइ योग्य त्यो फागुनसम्मको कुरा के छ भन्दाखेरि कुल सिँचाइ योग्य भनेको त्यति जमिनमध्ये पनि सिँचाइ योग्य भनेको 17,60,000 हो। 17,60,000 के छ भन्दाखेरि सिँचाइ योग्य छ भनेको कुल सिँचाइ योग्य 17,60,000 हेक्टर मध्येको पनि हेर्नु है, मध्येको पनि 87%मा इरिगेसन पुगेको छ। 87%मा के पुगेको छ भन्दाखेरि फागुनसम्म कुल सिँचाइ योग्य 17,60,000 हेक्टर मध्ये 87%मा के छ भन्दाखेरि सिँचाइ पुगेको छ भने यो त सिँचाइ योग्य भयो। अब कृषि योग्य जमिन त कम छ फेरि, कृषि योग्य जमिन है, कृषि योग्य जमिन जति छ है, त्यो माथिको खेतीयोग्य कृषि योग्य भनेको जति छ त्यो 26,41,000 हेक्टर, त्यसको चाहिँ 58%मा चाहिँ के छ भन्दाखेरि सिँचाइ पुगेको छ। टोटलको चाहिँ 26,41,000 हेक्टर मध्येको 58%मा पुगेको छ हैन छ भने कृषियोग्य जमिनको जुन खेतीयोग्य जमिन भनेको छौँ हामी 26,41,000 हेक्टर मध्ये कुल सिँचाइ योग्य त्यसमा त्यो मध्ये पनि सिँचाइ योग्य 17,60,000 हेक्टर हो, त्यसको चाहिँ 87%मा के छ भन्दाखेरि इरिगेसन पुगेको छ भनेको 86%मा के भएको छ भन्दाखेरि सिँचाइ पुगेको छ भनेर भनेको। अब त्यसपछि अर्को खाद्यान्न बाली हेरौँ। खाद्यान्न बाली भनेको दुईटा हिसाबले हेर्नु, एउटा उत्पादनको आधारमा हेर्नु पर्यो। उत्पादनको आधारमा धाम गको जौफा, धाम गको जौफा हेर्नु पर्यो उत्पादनको आधारमा। अर्को उत्पादकत्वको आधारमा चाहिँ हेर्दाखेरि धाम ग जौ ग जौ को फा, धाम ग जौ को फा, धाम ग जौ को फा उत्पादनको आधारमा धाम ग जौ को फा, उत्पादकत्वको आधारमा चाहिँ के हेर्नु पर्यो भन्दाखेरि धाम ग जौ उत्पादनमा धान मकै गहुँ कोदो जौ फापर, धान मकै गहुँ कोदो जौ फापर। उत्पादकत्वको आधारमा धान मकै गहुँ कोदो जौ कोदो फापर। एउटा कुरा के बुझ्नु पर्यो भने यो जम्मा टोटल प्रोडक्सन हो। टोटल प्रोडक्सनलाई के भनिन्छ भन्दाखेरि उत्पादन भनिन्छ। यो केमा हेरिन्छ? पर हेक्टरमा हेरिन्छ। पर हेक्टरमा भनेको तपाईले 10 दिन धान रोप्दा कति धान उत्पादन भयो भन्ने कुरा प्रोडक्सनले जनाउँछ। त्यो 10 दिनमध्ये एक दिन धान रोप्दाखेरि कति मुरी धान उत्पादन भयो भन्ने कुरा प्रोडक्टिभिटीले जनाउँछ। त्यो भएर प्रोडक्टिभिटीको आधारमा यहाँ हेर्नु, धान र धान बराबर मिल्यो, मकै मकै बराबर मिल्यो, गहुँ गहुँ बराबर मिल्यो, तर इन टोटलमा कोदो बढी उत्पादन भयो टोटलमा देशभरि, तर त्यसको प्रोडक्टिभिटी जौको भन्दा कम भयो। त्यही भएर जौको एक हेक्टरमा जति जौ फल्छ त्यति कोदो फल्दैन भने हो। त्यो भनेको चाहिँ के हुन्छ, कोदोको मात्रा कम हो, जौको मात्रा बढी हो पर हेक्टरमा भन्ने कुरा हो के। त्यो चाहिँ तपाईँको यो खाद्यान्न बालीको उत्पादन र उत्पादकको दुईटा, एकचोटि गण्डकी प्रदेशको लोकसेवा आयोगमा पनि सोधेको थियो त्यो कुरा है, यो कुरा हेर्नु पर्यो। अब दलहन बाली भन्ने बित्तिकै तपाईँले दल्ने खालको बाली भनेर सम्झनु होला। एउटा मुसुरो, मसुरो अथवा मुसुरो एउटै हो, मसुरो मुसुरो भटमास भनेको हामीले चाहिँ जुन खाद्यान्न बाली भनेको उत्पादन गरेको भयो, दल्ने भनेको चाहिँ तपाईँको दलहन बाली भयो, मास भयो, अरहर भयो, अरहर हैन, रहर अरहर यी खालका के भयो त भन्दा कर्मैसँग है, यो फेरि कर्मसँग लेख्या हो नभए भने यो काम छैन। चना होला, अरहर पछि चना होला, त्यसपछि ग्रासपी होला, यति चाहिँ के भयो त भन्दाखेरि यी दलहन बाली भयो हैन। अब त्यसपछि म भयो, म भ मा अ चग्रा भनेको अलि त्यति सूत्र मिल्दैन। अघिल्लो साल चाहिँ एकदम सूत्र मिल्थ्यो है, यसपालिको चाहिँ गजाङगुजुङ छ, त्यो उत्पादनको आधार क्रम मिलाउँदाखेरि मिल्दैन भनेको। नगदे बालीलाई आलु र तेलहन भनेको छ। नगदे बाली भनेको आलु र तेलहन, आलु सबभन्दा बढी, त्यसपछि तेलहन नगदे बाली। नगदे बाली अब उखु उआते जुम भन्ने थियो, त्यो भनेको औद्योगिक बाली हो, औद्योगिक बाली। अब कहिले नगदे बालीमा पहिले उखुलाई कहिले औद्योगिक बालीमा कहिले चाहिँ नगदे बालीमा राखेका हुन्छ है। उखु, चिया, जुट हैन, यो औद्योगिक बालीको उत्पादनको आधारमा उखु, चिया, जुट, कफी, कपास, कफी भयो अनि कपास भयो। यसपालि उखुलाई यहाँ के अरे उखुलाई एक नम्बरमा राखेको। सबभन्दा बढी उत्पादन भनेको के भयो भन्दाखेरि उखु भयो क्या। उची जुकक, उची जुकक भनेर सम्झनु, उची जुकक, उची जुकक भनेको खास के हो त भन्दाखेरि उखु, चिया, जुट, कफी, कपास, कफी पछि कपास भनेर सम्झनु होला है। अब त्यसपछि मसला, मसला भनेको अबेला भयो भनेर भन्छ नि। अबेला भयो भनेको सबैभन्दा सोधेको थियो यो, सबैभन्दा बढी भनेको अदुवा भयो, अनि बेसार भयो, अनि लसुन भयो, अनि खुर्सानी होला, अनि अलैँची। अलैँची भनेको मसला बालीमा ल्याएर राखेको छ, किन भन्दाखेरि त्यो पिस्ने भएर चियामा हालेर पिसिन्छ नि, त्यसरी सम्झनु होला। यो पहिला थिएन, अलैँची बालीमाथि नगदेमा राखेको थियो। यसपालि के गरेको छ भन्दाखेरि यो चाहिँ अदुवा, बेसार, लसुन, खुर्सानी र अलैँची। अदुवा, बेसार, अदुवा, बेसार अनि त्यस लसुन, खुर्सानी र अलैँची। यो के भयो त भन्दाखेरि चाहिँ यो मसला बालीहरू भयो। मसला बाली भनेको तपाईँले बुझिहाल्नुहुन्छ। अब त्यसपछि हामी जाउँ समर्थन मूल्य तोकिएका कृषि बाली। समर्थन मूल्य तोकिएका, समर्थन मूल्य तोकिएका भनेको चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले नै यति प्रति क्विन्टल यति हुने भन्ने खालको तोकिया हुन्छ। धानको चाहिँ मोटा धान र मध्यम धान भन्ने दुईटा हुन्छ। मध्यम एउटा मोटा धान हुन्छ, एउटा चाहिँ मध्यम धान हुन्छ। भनेको समर्थन मूल्य तोकिएका भनेको एउटा मोटा धान हुन्छ, एउटा मध्यम धान हुन्छ, अनि त्यसपछि अर्को चाहिँ भनेको गहुँ हुन्छ। गहुँको पनि चाहिँ के गरेको समर्थन भनेको सरकारले प्रति क्विन्टल यति भनेर तोकेको हुन्छ के। धानमा मध्यम र मोटा र गहुँको अहिले चाहिँ विशेष गरी तीनवटा मात्रै, अहिले यो तीनवटा मात्रै तोकेको छ। अघिल्लो वर्ष चारवटा पनि थियो, उखु पनि थियो होइन। अहिले चाहिँ के छ भन्दाखेरि समर्थन मूल्य चाहिँ तीनवटाको मात्रै तोकेको छ। चालु आर्थिक वर्षमा धान मध्यम र मोटा र गहुँको चाहिँ क्रमशः तोकिएको छ तीनवटाको भनेर भनेको छ है। टोटलमा चाहिँ तीनवटा चाहिँ समर्थन मूल्य चाहिँ तोकिएको भन्न खोजेको। अब त्यसपछि अर्को चाहिँ भनेको कृषिमा आबद्ध जनसङ्ख्या, कृषिमा आबद्ध, अब कृषिमा आबद्ध जनसङ्ख्या हालको कति छ भन्दाखेरि 50.4% छ। पहिला 60 पढेको होइन, 50.4% चाहिँ जनसङ्ख्या के छ भन्दाखेरि कृषिमा आधारित छ भनेको टोटल कृषिमा आधारित जनसङ्ख्या कति छ भन्दाखेरि 50.4। 50.4 भनेको पहिला हामीले चाहिँ 60.4 पढाएको थियौँ, अहिले चाहिँ 50.4 छ, 10% घटेको छ। कृषि बिमा भनेको थाहा पनि छ तपाईँलाई, कृषि बिमा भनेको 69 70बाट, कृषि बिमा भनेको 69 069 70बाट चाहिँ के छ भन्दाखेरि कृषि बिमा 069 70बाट चाहिँ लागू भएको। पशुपन्छीमा चाहिँ फेरि 71 72तिर लागू भएको, 70 71तिरबाट के भएको, 70 71बाट चाहिँ पशुपन्छीको बिमा पनि त्यही कृषिसँग रिलेटेड भएको भएर यहाँनिर राख्या हो। भनेको चाहिँ कुनमा चाहिँ के छ भन्ने खालको हिसाबले चाहिँ जस्तो अब कृषि बिमा भयो, पशु बिमा भयो, यस्ता कुराहरू पनि कहाँ हुन्छन् भन्दाखेरि यो चाहिँ तपाईँको कृषिमा आबद्ध भएका हुन्छन् भन्ने कुरा चाहिँ यहाँनिर पर्छ।